ससुराली आइपुगे म। छोटीको घर यहीँ हो नि त। त्यही भएर सुदूर पश्चिम होइन, सुन्दर पश्चिम। वाट्सएप पटाहरू, वाट्सएप माथि के छ भने के आमामामामामा एसपी साहब स्वास्थ्य पीडित यहाँ बेरोजगार को को हुनुहुन्छ भन्नुहोस् त। तपाईँ यहाँ आउनुहोस् त, त्यो पेपर त्यहीँ छोडेर आउनुहोस्। हाम्रो देशमा बेरोजगारको चाहिँ तीन प्रकारको बेरोजगार हुन्छ के। पहिलो बेरोजगार उहाँ जस्तो, जसले जहाँ बोलायो त्यहीँ जाने। अब जानुस्, अब जहाँ भन्यो गइहाल्ने। कस्तो बेरोजगार यार। दोस्रो लेभलको बेरोजगार भनेको चाहिँ फरक छ, अर्कै छ के, ठ्याक्कै उहीँ जस्तो। यति भन्दा त म लाजले स्टेज छोडेर जान्थेँ यार। र तेस्रो लेभलको बेरोजगार भनेको चाहिँ तपाईहरुले उहाँको नाम लिन्छ भनेर सोध्दै हुनुहुन्छ होला होइन? यस अफकोर्स, तपाईहरुले जे सोध्नुभयो ठिक सोध्नुभयो। जानुस्, यो मान्छेलाई आज म कुदाएरै सकाइदिने हो। के मेरै फोटो हो? अर्को पोस्ट पनि खिच्नु है, यता आएर, यता आएर कि यता। अब यहाँभन्दा धेरै फोटो नखिच्नुहोस् है, फेरि मेरो एउटा पोस्टको 500 रुपियाँ चार्ज हो कि। हजुर। आमामामामामामामा। किन आयो भनेर सोध्नु भयो होला होइन? आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेर्न आएको नि। आमा सानी आमा क्या चौपट्टि निकै हुने हो, निकै। मेरी सानी आमा हो, आफ्नै सानी आमा हो, के र दिने? हामीलाई त मर्दा पर्दा लाग्छ नि, तर सानी आमाको नाम चाहिँ के हो? तपाईहरू सबैजनाले बलेले हँसाउँछ भनेर टिकट काटेर आउनु भयो होला है। यदि मैले कहीँ कदाचित हँसाउन सकिनँ भने हृदयबाटै एउटा कुरा भन्न चाहन्छु। खुच्ची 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 खुच्ची। हेलो बड्डो चौनारी गराएको हो कि होइन? अघि म स्टेजमा टक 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 गरेर आउँदै थिएँ कि अनि स्टेजमा आइसकेपछि मैले आफूले आफूलाई तलबाट माथिसम्म हेरेँ, कस्तो ड्रेस लाएर आएको भनेर आफैलाई लाज लाग्यो। त्यसपछि मैले उहाँलाई देखेँ, यस्तो अनुहार त लिएर स्टेज चढेका छन् भने म त यो ड्रेसमा धेरै ह्यान्डसम देखिएको छु। ल हेर्नु न त्यहाँ बिचरा। तर म ह्यान्डसमको नि दोस्रो नम्बरमा पर्छु। हेर्नुहोस्, यो संसारमा दुईजना ह्यान्डसम मान्छे छन्, म दोस्रोमा पर्छु। पहिलो को हो भनेर सोध्नु भयो होला होइन? मैले उहाँको फोटै बोकेर आएको छु, रोक्नुहोस्। पहिलो ह्यान्डसम मान्छे त यस्तो ह्यान्डसम छ, यस्तो ह्यान्डसम छ, यस्तो ह्यान्डसम छ नि। पहिलो ह्यान्डसम मान्छे हो विश्वको। कति ह्यान्डसम हो यार यो मान्छे। यसको नमिलेको भने त्यति एउटा अनुहार मात्रै हो। ए साङ्लो बोरो, अघि मैले साङ्लो बोरोलाई किच्दिएँ कोठाभित्र, कक्रो आएर हैरान पार्यो, अनि किचेर मारिदिएको मैले। अनि सायद बढी ह्यान्डसम भएर होला कि यो मान्छे अहिलेसम्म सिङ्गल छ भने, सायद यसैको सिको गरेर होला म पनि सिङ्गलै छु। यति सिङ्गल भइयो, यति सिङ्गल भइयो नि, अहिले त रुँदा पनि आँसु एउटा आँखोबाट मात्रै आउँछ भने। ल तपाईँहरूलाई के ढाँट्नु, अघि होसले बोलाउँदा त मैले यो कानले मात्रै सुने, अहिले त मैले थपडी पनि एउटा हातले मात्रै बजाउँछु यसरी। खै को को सिङ्गल हुनुहुन्छ यसरी थपडी बजाउनुहोस्। ए तपाईँ पनि सिङ्गल हो, म पनि सिङ्गल हो। फेरि मैले यस्तो गर्नै हुन्न, उहाँ त आइदिइहाल्नुहुन्छ, उहाँको भरै छैन, के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने नै थाहा भएन के। अनि हात त एउटा ताली त एउटा हातले मात्र बजाउन थालेको छु मैले। यस चस्मा लाएर पनि पहिलो व्यक्ति नछुवाको व्यक्ति तपाईँ नै हो, तर राम्रो देखिनु भएको छ। सायद सिङ्गल भएरै होला कि मेरो गर्लफ्रेन्ड पनि सिङ्गलै छ भने। ल तपाईँहरूलाई के ढाँट्नु, अस्ति मलाई गर्लफ्रेन्डले आइज तर म सिङ्गल सिङ्गल भिडौँ भने, त्यसपछि म 4 दिन भयो घरै गएको छैन। हजुर यता ओके, फेरि अर्को पोइन्ट। म कस्तो छु, म कस्तो छु? Sorry, I have girlfriend. मेरा त धेरै गर्लफ्रेन्ड छन् नि त। यो स्टेजै यति लामो रहेछ कि दौडेर आउन नि 2 मिनट लाग्दो रहेछ भने। डबका हान्नुपर्छ अहिले सोलमारी गएर। तपाईँहरूले यो बलेले के बोल्यो के बोल्यो भनेर सोध्नु भयो होला होइन? सोध्नुहोस् सोध्नुहोस्, म त नसोची बोले। हाम्रो देशमा यस्तो बेरोजगारी। एउटा सायरी भन्छु, तपाईहरूले वाह वाह भनिदिनुहोस् है। हामी नेपाली कति जानु खाडी, हामी नेपाली कति जानु खाडी, नेताहरूले जोडिसके घर जग्गा गाडी। हामी नेपाली कति जानु खाडी, नेताहरूले जोडिसके घर जग्गा गाडी, सरकारले किन लिन्न हाम्रो जिम्मेवारी? हामी नेपाली जनता जहिले बेरोजगारी। कस्तो बबालै भनेछु कि क्या हो यार, रुनै मन लाग्यो त। आजकल त म यति अल्छी भएको छु नि, हो झ्याउ लाग्ने बेर छैन। म यति अल्छी भए, यति अल्छी भए नि, अहिले म त सास फेर्न पनि नाकाइ लगाउँछु। सायद म अल्छी भएकै कारणले होला कि म मर्नकै अल्छीले गर्दा बाँचिरहेको छु जस्तो लागिरहेको छु। अहिले म किन बाँचिरहेको छु? यता आइज, I have girlfriend. र बेरोजगारी यति धेरै बढेको कारणले गर्दा म पनि अब छिटै विदेश जाँदैछु, छिटै विदेश जाँदैछु। विदेश जानुको लागि पासपोर्ट त चाहियो नि। हो, म पासपोर्ट बनाउन गएँ ल, बाई बाई।